म आफू पनि हिजो व्यवसाय पेसाबाट आएको मान्छे र दोस्रो कुरा मलाई लाग्ने हिजो जुन एउटा 5 वर्ष एउटा सरकारले सरकार सञ्चालन गर्यो, मलाई लाग्छ उहाँहरूले करको दायरा बनाउने सवालमा चाहिँ उहाँहरू अध्यक्ष उपाध्यक्ष बिचको अलिकति बढी टकराव र हामी कहाँ हेर्नु हो भने ढुङ्गा गिटी बालुवाको टेन्डर एउटा लाग्छ र हाम्रो गजुरी गाउँपालिकामा फेरि फेरि व्यवसायहरू हिजो धेरै थिए, अहिले धेरै चाहिँ व्यवसायहरू चाहिँ पलायन भएर गइसकेको अवस्था हो। र दोस्रो कुरा हामी कहाँ क्रसरहरू दुई तिनवटा छ। मेरो भनाइ कहाँनिर हो भने हामीले करको दायरा बनाउने र करको दायरा बनाउँदाखेरि कम्ती पनि उहाँलाई कर तिर्न बाध्य बनाउने तरिकाले करको दायरा बनाउनुपर्छ भन्ने मेरो यो हिजोबाट माग हो। हिजो आफू म सरकार नहुँदा पनि मेरो यो माग थियो र म सरकार आएपछि हामीले चाहिँ रासोको चाहिँ हाम्रो उपाध्यक्षज्यू यसको संयोजक हुनुहुन्छ र मैले भने, त्यो बेला मेरो तर्क के थियो भने काठमाडौँमा एउटा सुन पसल करोडौँको लगानी गरेर राख्छ उसले, गाउँपालिका राजस्व 3000 तिर्छ र हाम्रो गजुरी गाउँपालिकामा चाहिँ 5 लाखको चाहिँ सुन पसल राखेर बसेका छन्। अब ठाउँ पनि त्यस्तै छ र उसलाई चाहिँ हामीले 5000 कर तिर 10,000 कर तिर भन्छ कि मलाई लाग्ने कुरा उसले कमाउनु पऱ्यो नि तिर्नलाई कर। कर भन्ने चिज चाहिँ आफूले कमाएर 10-15% सम्म तिर्ने कुरामा चाहिँ व्यवसायहरू चाहिँ सहमत हुन्छन् है भनेर मेरो त्यो सुरुदेखिकै मेरो यो फरक माग थियो। र फरक कुरा हुँदाहुँदै हामीले अहिले त्यसलाई चाहिँ 25% घटाएर चाहिँ हामीले आएका छौँ। र हामीले हेर्ने हो भने गजुरी गाउँपालिका, रोराङ गाउँपालिका, गल्छी गाउँपालिका, थाङ्ग्रे गाउँपालिका, धुनबेसी नगरपालिका हाम्रो यो अहिले जोडेको पालिका र एउटै क्षेत्र पनि हो। र यो क्षेत्रको हामीले करको दायरा हेर्ने हो भने फरक फरक हामीले पाउन सक्छौँ। गल्छीको आफ्नो छ, रोराङको आफ्नो छ, सिद्ध के अरे थाङ्ग्रेको आफ्नो छ र धुनबेसीको आफ्नो छ। मलाई लाग्ने कुरा के हो भने कर हामीले लगाउने कुरा भन्ने भन्दा पनि कर असुल्ने कुरा चाहिँ पालिकाको चाहिँ मेजर कुरा हो भन्ने मलाई लाग्छ। हामीले कर त अहिले 1 लाख रुपियाँ तिर्यो भने कर सर्ला भन्ने, अब अहिले मेरो कार्यकाल 3 वर्ष भइसक्यो, 5 3 8 वर्ष भइसकेको छ। कर क्रसर व्यवसायीले अहिले 1000 नोट पनि गाउँपालिकालाई कर तिरेको छैन। यसको मतलब के उहाँहरूले सक्नुहुन्न नि त। 1 लाख रुपियाँ कर तिर्यो भने कहाँ तिर्नु सक्छ त नि? 1 लाख रुपियाँ वार्षिक रूपमा उसले कमाउन सक्दैन भनेपछि अब घरभित्र तिर्ने त होइन नि त। त्यो भएको कारणले मैले भनेको के हो भने कम्तीमा पनि करको दायरालाई हामी सानो बनाऊँ र हामी त्यो अनुसारले लागौँ र लागेर हामीले उनीहरूलाई जसरी करको दायरा ल्याउँ भन्ने कुरा मेरो सुरुबाटै थियो। र अहिले हेर्नुहुन्छ भने हाम्रो गाउँपालिकाले यो करको दायरा अलिकति बढाउने र हामीले अहिले हेर्नुहुन्छ भने विभिन्न पसलहरू छ। अहिले हामीले चाहिँ कर सबैले आएर तिर्नुभएको छ। हामी आफैले अभियान चलायौँ, मलिक बजारमा अभियान चलायौँ, गजुरी बजारमा अभियान चलायौँ, आदमहाट बजारमा चलायौँ। र अहिले मलाई लाग्छ हामीले हिजोभन्दा व्यवसायहरूले धेरैले इच्छुक भएर चाहिँ कर चाहिँ अहिले तिरेको अवस्था एउटा कुरा छ। दोस्रो कुरा अब हामीले शाखा बाटोहरूमा हिजोको सरकारले करहरू उठाउने गरेको थियो, झन्डै झन्डै मलाई लाग्छ 15-20 लाख कति कर उठ्थ्यो। म निर्वाचित भएर आएपछि आउनुभन्दा अगाडि पनि यो कुराहरूले धेरै विषय बनाएको थियो। एउटा किरान चोकको 8 नम्बर 7 नम्बर भन्नुहोस्, 3 नम्बर 4 नम्बर जहाँ भन्नुहोस्, एउटा घर जान आफ्नो एउटा बाइक लिएर आउने मान्छे, एउटा चाहिँ प्राइभेट गाडी लिएर आउने मान्छेहरूलाई रोकेर कर तिर भन्दाखेरि त्यो कतिसम्म चाहिँ सही हुन्छ भन्ने कुराले चाहिँ मैले यसो सोचेँ, यो ठिक होइन, यो हुन्न भन्ने हिसाबले। अब जस्तै हाम्रो अहिले हेर्नु हो भने हाम्रो अटो भन्ने जुन अहिले आएको छ गाउँमा, गाउँपालिका सरकारलाई यति सहयोग भएको छ, हामीले हेर्ने हो भने मान्छेले हेर्दाखेरि त्यो देखिँदैन, तर म आफूले देखेको छु। किनभने बिरामी राति 10 11 12 बजे बिरामी हुन्छ गाउँमा, इभन कि एम्बुलेन्स जान नसक्ने ठाउँमा पनि त्यो गाडी पुग्छ, त्यो अटो पुग्छ र उसले अहिलेसम्म सेवा दिएर बजारसम्म उसले ल्याएको छ। त्यसको मतलब के हो भने गाउँपालिका सरकारलाई त्यसले सहयोग पुर्याएको छ भन्ने मेरो आफ्नो चाहिँ भनाइ हो। र दोस्रो कुरा त्योलाई हामीले कर कसरी लिन्छौँ, एउटा चाहिँ आफू स्वरोजगारमा एउटा चाहिँ अटो किनेर आफूले चलाएको छ भनेपछि उसमा फेरि कर असुल्ने कुरा चाहिँ यो ठिक हुँदैन भन्ने हिसाबले हामीले अहिले सबै त्यो कर हटायौँ। र अर्को कुरा हामीले के गरेको छ, ढुङ्गा गिट्टी बालुवा तपाईँले हेर्नु भने कर टेन्डर यसपालि हाम्रो लागेको छैन, हामी फेरि अहिले निकाल्दैछौँ र दोस्रोपल्ट लाग्नुपर्छ। र अर्को कुरा मेरो कुरा के हो भने मैले हाम्रो एउटा कार्य हाम्रो यो चाहिँ जुन गजुरी गाउँपालिकामा एउटा हाम्रो 16 जनाको चाहिँ कार्यपालिकाको टिम छ, यो सबैलाई थाहा भएको कुरा हो। र यो ढुङ्गा गिट्टी बालुवाको विषयमा म आफू अलिक परै रहन चाहन्छु, किनभने हिजो म त्यो पेसाबाट आएको मान्छे फेरि त्यो पेसामा जोडिन्छु भन्ने हिसाबले म त्योबाट अलिक टाढा रहन चाहन्छु आफै पनि। र मैले बैठकमा भन्ने कुरा के हो भने टेन्डर लगाइसकेपछि हिजोको सरकारले 13 करोड टेन्डर उठाउने टेन्डर गजुरी गाउँपालिकाको अहिले तपाईँ 3-4 करोड झरेको कारण के हो भने सरकार आफू कमजोर भएर, सरकारले जो टेन्डर हाल्ने चाहिँ ठेकदार छ उसलाई सहयोग नगरे भएर यो टेन्डर अहिले यहाँ आइपुगेको हो। र अर्को कुरा मेरो कुरा के थियो भने हामीले कार्यपालिका बैठकमा मैले भनेको कुरो के हो भने जहाँ जहाँ तपाईँ त्रिशुलबाट ग्राभल निकाल्नुहुन्छ त्यो आइ गर्नुहोस्, सक्नुहुन्न नगर्नुहोस्, गरेको ठाउँमा त्यो निकाल्न ठेकदार पक्षलाई दिनुपर्छ।
यसको मतलब के हो भने यसपालि 4 करोड लागेको टेन्डर अर्को पालि 5 करोड लाग्छ, त्यसपछि 6 करोड लाग्छ, 7 करोड लाग्नुपर्छ भन्ने हिसाबले जानुपर्छ है हामी। यो भनेको चाहिँ हाम्रो गजुरी गाउँपालिकाको चाहिँ एउटा चाहिँ विकासको चाहिँ मोडेल पनि बन्छ। र हामीले अहिले 3 करोड लगाएर टेन्डर भोलि 5 करोड जाँदा 2 करोड त प्लस हाम्रो के हुने भयो भनेपछि चाहिँ विकास हुने भयो भन्ने हिसाबले मैले कुरा राखेँ। र त्यसै अनुरूप हामीले ठेक्का पनि खोलिराखेका छौँ। हिजोभन्दा ठेक्का अब यो गए साल 1 करोड बढी पनि आएको छ र यसपालि पनि मलाई लाग्छ 1 करोड बढी जान्छ ठेक्का, किनभने मैले यसपालि ठेकेदार पक्षलाई सहयोग भयङ्कर गरेँ। कतिले केमा जोडे त्यो उनीहरूको कुरा भयो, तर म आफूले निस्वार्थ भावनाले कम्तीमा गाउँपालिकालाई कम्तीमा पनि 1 करोड पैसा आयो भने त्यसले विकास ठुलो गर्न सकिन्छ भन्ने हिसाबले लागेको छ। र हामीले अहिले हेर्नुभयो भने तपाईँले कबाडी कर अहिलेसम्म मलाई लाग्छ धादिङ जिल्लामा एउटा धुनीबेसीले लगाएको छ भन्ने मलाई लाग्छ र अर्को कुनै पनि गाउँपालिका नगरपालिका लगाएको छैन। हामीले यसपालि कार्यविधि बनाएर कबाडी कर पनि सञ्चालन गर्ने र जुन होर्डिङ बोर्डहरू गजुरी गाउँपालिका भइराखेको छ त्यो होर्डिङ बोर्डको पनि हामी टेन्डर निकाल्ने र होर्डिङ बोर्ड टेन्डर मलाई लाग्छ त्यो सम्भावना त परि पनि सकेको छ। हामीले अहिले सुरुवात चाहिँ थोरैबाट गर्न सक्छ, एउटा सिस्टम बसालिदिएपछि भोलि त्यसको चाहिँ बढ्दै बढ्दै गएर चाहिँ तपाईँ भोलि चाहिँ 2 करोड उठ्यो, 3 करोड उठ्यो भने त ठुलो गजुरी गाउँपालिकाले त ठुलो विकासमा टेवा पुग्ने कुरा भयो भन्ने हिसाबले हामीले यसपालि कबाडीको पनि टेन्डर लगाउँछौँ र होर्डिङ बोर्ड गजुरी गाउँपालिकाभरि होर्डिङ बोर्डको पनि टेन्डर लगाउँछौँ। र हामीले गजुरी गाउँपालिकाभरि रोडमा अथवा चाहिँ हामीले जुन पोलहरूमा लगाएको होर्डिङ बोर्ड हामी सबै हटाउँछौँ, हाम्रो पालिकाबाट लगाउँछौँ, हटाउँछ र जुन होर्डिङ बोर्डको टेन्डर पारे हुन्छ उहाँहरूसँग सम्झौता गरेर गजुरी गाउँपालिकाभरि होर्डिङ बोर्ड राख्ने व्यवस्थापन गर्ने भन्ने हिसाबले हामी त्यो सोचेका छौँ। र त्यसै अनुरूप मलाई लाग्छ अब यसपालि हामीले पोहोरको गत साल झन्झनै 6-7 करोड पैसा चाहिँ हामीले आन्तरिक स्रोत थियो भने यसपालि चाहिँ मेरो लक्ष्य चाहिँ 10-12 करोड चाहिँ आन्तरिक स्रोत उठाउन सक्ने त्यसै अनुसार लाग्ने भन्ने हिसाबले हामी लागेका छौँ। मलाई लाग्छ हामीले आन्तरिक स्रोत चाहिँ यसपालिबाट बढ्छ।